Hey guys, यहाँ जेठुले चाहिँ थाहा पाइ कस्तो लाग्यो, कस्तो लाग्यो गाइस?
एकदमले सरप्राइज।
अब चाहिँ हामी यहाँ चटपटी हेर्नु मेरो बहिनीको सुट।
किन
Hey guys, welcome to my new vlog. आजको ब्लग चाहिँ धेरै दिन पछि आइरहेछ गाइस, किनभने मेरो एसएलसी सिद्धिएपछि पनि गाइस म घुम्न गइरहेको छुइनँ, म घरमै बसिरहेको छु। र आज चाहिँ म फेरि मामा घर गइरहेको छु गाइस। र मामा घरको ब्लग त तपाईँहरूले धेरै नै हेर्नुभएको होला गाइस, तपाईँहरू तङ आउनुहुन्छ होला। तर यो मामा घरको ब्लग चाहिँ गाइस ब्लग होइन, सरप्राइज ब्लग हो गाइस। म चाहिँ मामा घरमा कसैलाई नभनिकन मामा घर गइरहेको छु र मेरो बहिनीको, आमाको, बुवाको रियाक्सन, बुवाको त त्यस्तो आउँदैन, आमा र बहिनीको रियाक्सन देखाउँछु गाइज। र त्यसपछि के भन्छ नि, म अस्ति पनि मामा घर गएको थिएँ अनि 2-3 दिन मात्रै बसेर आएँ। अनि कसैलाई पनि थाहा छैन कि म रिपिट मामा घर आउँछु भनेर। अनि आज चाहिँ म रिपिट मामा घर जाँदैछु गाइज। अहिले चाहिँ म रेडी हुन्छु अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु। हे गाइज, मेरो लुक हेर्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ सिम्पल वेयर गरेर गइरहेको छु गाइज, सधैँको मेरो यस्तै हो गाइज। गाइज मेरो मेकअप चाहिँ हेर्नु होला। र मेरो चाहिँ यो न्यू फोन हो, मलाई चाहिँ मेरो दिदीले फोन दिनुभएको, त्यही फोन हो मेरो चाहिँ गाइज, न्यू फोन हो है, यो न्यू आइफोन हो गाइज। हे गाइज, म चाहिँ अटो चढिसकेँ, अब चाहिँ म गाडी चढ्ने ठाउँ जाँदैछु गाइज। हे गाइज, म चाहिँ मामा घर आइसकेँ, अब चाहिँ म घरतिर जाँदैछु गाइज। कसैलाई अहिलेसम्म केही पनि थाहा छैन, रियाक्सन हेरौँ गाइज कस्तो हुन्छ। नर्मल भयो भने गाइज म अहिले नै फिर्की जान्छु, केही रियाक्सन नै भएन भने चाहिँ ब्लग बनाएको केही फाइदै हुँदैन रियाक्सन भएन भने। तर मेरो बहिनी चाहिँ धेरै खुसी हुन्छ मलाई लागिरहेको छ गाइज। अब चाहिँ म घर पुगेपछि देखाउँछु गाइज। म चाहिँ घर आइसकेँ, यहाँ चाहिँ म ढोका खोल्दैछु। म चाहिँ घर आइसकेँ र जेठुले चाहिँ भुकिसक्यो, त्यसलाई चाहिँ थाहा भइसक्यो गाइज। तर अब let's see मेरो बहिनीको र आमाको रियाक्सन। यहाँ जेठुले चाहिँ थाहा पाइसक्यो, हेर्नु गाइज।
सरप्राइज दिनु धेरै राम्रो लाग्यो। यसले गर्दा मात्रै थाहा पाएको, नभए म थाहा पाउँदिनँ थिएँ।
ह्याप्पी न्यु इयर गाइज, हाम्रो यो लास्ट हो 2081, भोलिदेखि 2082 भइरहेछ गाइज। हेर्नु, मैले यसलाई सरप्राइज दिन आएको, सिर्फ म तपाईँको लागि आएको। मैले सरप्राइज दिएर आएको बुवा।
ए सरप्राइज गरेर आएको।
म तपाईँ टुर जाने सुनेर म छिटो छिटो आएको क्या कुद्दै,
कहाँ टुर जाने हो?
7 दिनको।
त्यो भने दिदी यहाँ गोदावरी केही छ क्या?
हेर्नु गाइज, मैले सबैलाई सरप्राइज दिएको।
म त धेरै मन पर्यो। तुम्हारे कमर में डायमंड का हीरा जड़ा हुआ है।
कहाँ जाने हो टुर?
बुवा तपाईँको र मेरो फोन सेम सेम हो नि,
हेर्नु अर्को भन्लेको
my new phone बुवा तपाईँ जस्तै न्यू चाहिँ होइन, श्वेताजीले देखि।
अरे हो,
नाच नाच नाच, मैले आएको खुसी भयो।
यो पनि नाच्दैछ।
यसले त सबभन्दा पहिला थाहा पाएको नि म आएको भनेर।
यसले थाहा पाएको, यसले न कुइ कुइ गरेको भए कसैले थाहा पाउँदैन थियो।
अनि यसले थाहा पाइहाल्छ, यसले ढोका खोल्न।
Thank you so much.
होइन बुवा, तपाईँको नि सोहीले चक्लेट पठाइन, तपाईँको भाग मैले दिएको।
ए
सबै लिनु, लिनु लिनु, हामीले खाएको हो कि सबैलाई दिएको मैले।
बुवा खै thank you भने।
ए thank you.
कस्तो लाग्यो म आएकोमा?
म यति धेरै सरप्राइज भयो होइन।
मैले दिएको चक्लेट गाइस खाइसकेँ, मलाई एकचोटि सोधिनँ पनि।
अनि म सुतिरहेको थिएँ होइन,
पहिला खाऊ,
जेठोले गर्दा थाहा भयो होइन, कोही गर्दा यति धेरै सरप्राइज भयो नि, उसलाई हक पनि भयो त्यतिलाई। मलाई धेरै राम्रो लाग्यो
म सिर्फ तिम्रो लागि आएको। भोलि हामी त्यो मन्दिर जानुपर्छ है, भोलि मेला छ, यहाँ मेला लाग्छ भोलि, तिमीलाई थाहा छैन?
यो माया।
थुक्क जिन्दगी तिम्रो।
मलाई धेरै राम्रो लाग्यो।
गाइस तपाईँहरूले देख्नुभयो रियाक्सन सबैको। मैले चाहिँ बुवाको रियाक्सन यस्तो एक्सपेक्ट गरेको थिइनँ, बुवाले पनि धेरै राम्रो रियाक्सन दिनुभयो गाइस। र अब चाहिँ म केही गरेँ भने हजुरहरूलाई देखाउँछु, त अहिलेसम्म वेट गर्नु होला। अब कतै गयो भने देखाउँछु, नभए ब्लग एन्ड गरिदिन्छु गाइस। र भोलिको ब्लग हेर्न नबिर्सिनु होला। भोलि जान्छु र मेला पनि जान्छु गाइज। गाइज यहाँ चाहिँ हामी चरपरे खाँदैछौँ। यहाँ हेर्नु, यहाँ चाहिँ जेठु अनि यहाँ चाहिँ मेरो बहिनी। गाइज हामी चाहिँ यहाँ चरपरे खाँदैछौँ अनि यहाँ चाहिँ म छु गाइज। अब हामी चरपरे खान्छौँ, चरपरे खाएको हेर्नु होला। गाइज हामी चाहिँ सामान लिन जाँदैछौँ। अघि त म सरप्राइज दिन आएको थिएँ, बोरा थियो गाइज, त्यो बोरा त लिएर म आउन सक्दिनँ। अनि त्यही कारण मैले चाहिँ माइजूकोमा बोरा छोड्दै थिएँ। अनि त्यही बोरा लिनको लागि अहिले चाहिँ म र मेरो बहिनी साइकल, बुवाको साइकल चलाएर चाहिँ सक्दैन गाइज, डोराएर लिएर जाने। र गाइज तपाईँलाई त्यो बोराको कहानी थाहा छ, आज नि त्यो बोरा बाटोमै छुटेको थियो। चोहरबामा गाडीवालाले मेरो बोरा झारिदिएको। अनि म चाहिँ के भन्छ नि, गोलबजार पुगेपछि त मेरो बोरा खोइ भनेर त्यो ड्राइभर दाइलाई सोधेपछि ड्राइभर दाइले भन्नु माथि हाल्दैछु भनेर मैले हेर्नु त माथि भनेको त बोरै थिएन गाइज। अनि फेरि घुमाएर चोहोर्बा गएर गाइज मलाई यति डर लागिरहेको थियो नि, मेरो बोरा आज नभेटेको भए आज मेरो घरमा काल हुन्थ्यो गाइज, काल मलाई मारिदिन्थ्यो नि। तर होप सोप गाइज गडले मेरो बोरा रोडैमा रहेछ, कसैले लगेको रहेन रहेछ। अनि बोरा लिएँ आएँ गाइज। त बोराको लागि त नि मैले आज के के गरेको छु त तपाईँलाई थाहा छैन। फेरि त्यही बोरा लिन जाँदैछु गाइज म चोकमा। अब चाहिँ म बोरा लिन जाँदैछु गाइज। साइकल निकाल्दैछु, यही साइकलमा हामी बोरा लिएर आउने। त्यो बोराको कहानी गाइजलाई मैले भनिदिएँ।
भन्नुभयो
आज हामीसँग यस्तो, मसँग यस्तो भएको थियो। हटा त जेठु, हटा हटा
बुढबा साइकल
उल्टा लिएर आएछु मैले ल्याउनु पनि।
दिमागै उल्टा छ। अनि यहाँ देखो, ये देखो, ये और ये देखो क्या पहना दिया छपरी।
अरे जेठुलाई अनि कसरी जेठुलाई उता बाहिर थुन, जेठुलाई उताभित्र थुन्न। गाइज यहाँ चाहिँ हाम्रो जेठु भाग्न कोसिस गर्दैछ, उसले चाहिँ भित्र थुन्छ गाइज। बाई जेठु बाई।
यहाँ चाहिँ हेर्नु हामी होइन यो लिएर जाँदैछौँ। मेरो हालत चाहिँ
तर हालत के चलाउने म हो, हालत चाहिँ तेरो के?
होइन के यहाँ कति खुच्की छ एउटा पनि यहाँ गोजीमा हालेको छु मैले। अनि यहाँ चाहिँ साथी मैले पक्रेको छुइनँ।
हेर्नु मेरो बहिनीको सुताइ, यहाँ हेर्नु गाइज यस्तो गरी सुत्छ गाइज। म चाहिँ अब पानी ल्याएर यसको जिउमा पानी हालिदिन्छु गाइज। हेरिराख्नु तपाईँहरू, यसले सुनिरहेको छु मलाई लागिरहेछ, तर हेरौँ गाइज, let's see. म चाहिँ त्यसको आँखामा पानी हालिदिन्छु गाइज। हेर्नु त सुतिरहेको छ, म त्यसलाई सुत्न दिँदिनँ गाइज। नेभर। केही त गर्नु पर्यो उठाउनको लागि। अब त्यही कारणमा पानी हाल्न जाँदैछु।
के
यो चाहिँ मेरो मुखको पानी हो,
छि
तिम्रो कसम गाइज।
मुखको पानी हेरेर सुतिरहेको मान्छेलाई।
गाइज हेर्नु मेरो मुखको पानी पनि आफ्नो मुखमा नराख्न सक्ने।
ए स्किनमा मुखको पानी पख तिमीलाई मेरो पनि बाबा आउँछ।
अनि किन नउठेको त म यत्रो घन्टादेखि उठाउँदाखेरि?
कहिले सुत्न दिँदैन
गाइज जति मस्ती भयो मस्ती भयो, यसको मुख हेर्नु गाइज। आजको ब्लग चाहिँ यही एन्ड भयो। हजुरहरूलाई
मान्छे खत्तम, गाडीमा पनि सुत्न दिँदैन।
गाइज अनि म आएपछि कोही सुत्छ?
यस्तो गाई मान्छे हुन्छ, नाक बन्द गरिदिन्छ मान्छे, सास थुनेर मऱ्यो भने छैन।
गाइज आजको ब्लग चाहिँ यही एन्ड भयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र गाइज सब्सक्राइब गरिदिनु होला र मेरो बहिनीको च्यानललाई पनि आज चाहिँ म होइन गाइज आज चाहिँ म लिङ्कमा मेरो बहिनीको च्यानल हालिदिन्छु, सब्सक्राइब गरिदिनु होला।
तुन्दै ढाल्दा भाइहाल्छ।
र भोलि हामी जसै भए पनि मन्दिर जाने, मन्दिर मेला त फिक्स हो जाने, मन्दिर जस्तै भए पनि जाने, हामी दुईजना भए पनि जाने।
मेला ल।
हामी मन्दिर जाने पनि ब्लग हाल्छौँ गाइज, त्यहाँ राम्रो राम्रो भिडियो बनाउने गाइज। आजको ब्लग चाहिँ यही एन्ड भयो। Bye bye.